वाम गठबन्धनले बहुमत पाएका 6 प्रदेशमध्ये 4 प्रदेशको मुख्यमन्त्री र सभामुख एमालेबाट हुनेछन्। प्रदेश नम्बर 1, 3, 4 र 5 को मुख्यमन्त्री तथा प्रदेश 1, 3, 6 र 7 को सभामुख एमालेको भागमा छन्। तर एमाले राष्ट्रिय सभाको चुनाव अगावै प्रदेश सभाको संसदीय दलको नेता र सभामुख चयन लगायतको कार्यमा सहभागी नहुन प्रदेश सांसदलाई निर्देशन दिएपछि प्रदेश सरकार गठनमा ढिलाइ हुने भएको छ। एमाले एक्लैले बहुमत पाएको प्रदेश नम्बर 1 र 3 मा संसदीय दलको नेता चयन हुन साथ प्रदेश प्रमुखले उसैलाई मुख्यमन्त्री चयन गर्नेछन्। अहिले प्रदेश सरकार तथा संसदको काममा लाग्दा राष्ट्रिय सभा चुनाव प्रभावित हुन सक्ने भन्दै एमाले यस्तो निर्देशन दिएको हो।
प्रशिक्षण दिने, तालिम दिने, यसको निम्ति तुरुन्तै साथीहरू ठाउँ ठाउँमा प्राविधिकहरू चाहिँ गइसक्नु भएको छ। त्यस सम्बन्धमा हामीले निर्णय गऱ्यौँ।
मुख्यमन्त्रीको आकांक्षी धेरै भएपछि आन्तरिक चुनाव मार्फत संसदीय दलको नेता चुन्ने पनि एमाले निर्णय गरेको छ। मंगलबार पार्टी कार्यालय धुम्बराईमा बसेको स्थायी कमिटिको बैठकले केन्द्रबाट हस्तक्षेप गर्दा तल्लो तहमा असन्तुष्टि बढ्न सक्ने भन्दै प्रदेश सभाबाटै विवाद टुङ्ग्याउने निर्णय गरेको हो।
सर्वसम्मत नभएको ठाउँमा निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन हुनेछ। अनि संसदीय दलको नेता चयन भइसकेपछि प्रतिनिधि सभाको प्रणाली जे छ प्रधानमन्त्री हुने, त्यस्तै गरेर मुख्यमन्त्रीको पनि निर्वाचन हुन्छ।
प्रदेश नम्बर 5बाट नेता शङ्कर पोखरेल मात्र दलको नेता चयन हुनुभएको छ। एमाले मुख्यमन्त्री पाउने प्रदेश नम्बर 1 मा एमाले सचिव भीम आचार्य र पोलिट ब्युरो सदस्य शेरधन राईबीच मुख्य प्रतिस्पर्धा छ। यो प्रदेशमा केन्द्रीय सदस्य जीवन घिमिरेको पनि दावेदारी छ। त्यस्तै 3 नम्बर प्रदेशमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डेबीच प्रतिस्पर्धा देखिएको छ। प्रदेश नम्बर 4 मा भने सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य किरण गुरुङ मुख्यमन्त्रीको दौडमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।